चरण तब सफल हुन्छ जब चरणले तीर्थयात्रा गर्दछ। हात तब सफल हुन्छ जब हात सेवामा लाग्दछ। धन तब सफल हुन्छ जब त्यो धन परमार्थको लागि पनि खर्च हुन्छ। सबरीसँग बयर र पानी रूपी धन रामजीलाई अर्पण गर्ने भावले राखिन्, त्यसले गर्दाखेरि उनले मुक्ति पाइन्। धनै चाहिने रहेछ भगवानलाई भन्दा होइन, धन चाहिन्छ, भाव श्रद्धा विश्वास रूपी धन चाहिन्छ। मतङ्ग मुनिले आउनुहुन्छ रामजी, त मेरो गुरुले आउनुहुन्छ भन्नुभएको छ त आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ। सन्तहरू त कथा सुनाउनुहुन्छ। सबरी माता जब ज्यादै बुढी हुनुभयो नि, काल आए, यमराजका दूतहरू आए, माता तपाईलाई लाने बेला भइसक्यो, अब हामी लिन आएको होइन, मेरो गुरुले भन्नुभएको छ कि रामजी आउनुहुन्छ, रामजीको दर्शन गर्छु, आउनै पर्दैन, म त्यसपछि आफै माथि आइहाल्छु। पटक पटक आए, पछि यमराज पनि आउनुभयो, माता यस जन्ममा आउनुहुन्न, अर्को जन्ममा आउनुहोला, जाउँ लिन आएको। सबरीले भन्नुभयो, यमराज बरु ब्रह्माको वचन झुटो हुन्छ, मेरो गुरुको वचन झुटो हुँदैन। गुरुको वचनमा त्यति दृढता, त्यति विश्वास, त्यो समर्पण भाव। सबरीले भगवानलाई बोलाइन्, उनमा त्यो पात्रता त्यत्तिकै होइन। के थियो त धन? श्रद्धा, विश्वास, बयर र पानी तयार गरेर राखेको उनले। अब धनका कुरा गर्ने हो भने त रावणसँग सबै कुरा थियो, धन त अब कति हो कति हो, सुनै सुनको लङ्का अरे। हामीसँग भए 2 4 10 किलो 20 किलो होला कसैसँग, होइन भने सामान्य 2-4 तोला हुन्छ। तर सुनै सुनको लङ्का रावणकोमा, तर पनि ऊ गरिब थियो। किन? उसमा भाव के हो, श्रद्धा के हो, विश्वास के हो, समर्पण के हो, प्रभु भक्ति के हो, त्यो कुरा थिएन। त्यसैले खर्बौँको मालिक भए पनि ऊ गरिब हो रावण, केही नभए पनि सबरी महाधनी हुन्। हामीसँग पनि कति छ धन, त्योभन्दा पनि श्रद्धा सम्बल हामीसँग कति छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यो भक्तिको बाटोमा, संसारको बाटो अर्कै हो। संसारको बाटोमा धन कमाउनुलाई नै सफल भनिएला, तर भक्तिको मार्गमा त बस सद्गुरुको कृपा प्राप्त गर्नु अनि सतत साधना गर्नु, त्यो नै जीवनलाई सफल बनाउने कुरा हो। त यहाँ जे चर्चा गर्दैछौँ नि, भगवान्कै चर्चा परिचर्चा गरिरहेका छौँ। यहाँनिर शङ्कर भगवान्ले भन्नुभएको छ, पार्वती, यो जगतमा हामी जे जति पनि कुराहरू देखिरहेका छौँ नि, यो सब त स्वप्न हो, स्वप्न। हामी स्वप्नमा जागेको बेलामा अनेक कुरा देख्यौँ अरे, एकैछिनमा राजा भयौँ स्वप्नमा, तर जागेपछि स्वप्नमा भएको राजा राजा हो त होइन। एकैछिनमा भिखारी भएछौँ, स्वप्नबाट जाग्दा भिखारी हो त होइन। एकैछिनमा त्यही आश्रमभन्दा उता सेतीको गल्छी छ, त्यता झरेछौँ अरे, तर जाग्दा झरेका हुन्छौँ त होइन। सब त्यो सपना हो नि होइन। त्यस्तै यो संसार पनि परमार्थको दृष्टिले हेर्यो भने 20, 50, 100 वर्षको स्वप्न मात्रै हो। र हामीले अनेक प्रकारका स्वप्न देखिरहेका हुन्छौँ, स्वप्नमा नै कल्पना गरिरहेका हुन्छौँ, यसो गर्छु, त्यसो गर्छु, उसो गर्छु, तर थाहै छैन यसो र त्यसो उसो मेरो जीवनमा फेरि आउँछ कि आउँदैन भनेर थाहै छैन। कि मोहनी सासव सोवनहारा देखै सपन अनेक प्रकार। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
त मोहनिशा सब शोभनहारा देखै सपन अनेक प्रकारा। त शङ्कर भगवानले भन्नुहुन्छ यो जगतमा सत्य के भन्दा हरिभक्ति, हरिभक्ति मात्रै सत्य। मरेपछि पनि हामीसँग जाने भनेको पाप पुण्य जो छ त्यो जान्छ, तर हामीलाई वैकुण्ठमा हामीलाई त हरिभक्तिले पुर्याउँदछ, ज्ञान भक्तिले पुर्याउँदछ। र त्यो हरिभक्ति हामीहरूको मनमा जगाउने काम गर्नुहुन्छ सतसन्तले। त्यसैले हामी सन्तको शरणागत हुन्छौँ। त यहाँ मैले अस्ति दिउँसोको प्रसङ्गमा हाम्रो सुन्दरकाण्डको कथा अलिकति गरेको थिएँ। हाम्रो सन्त शिरोमणि आचार्य भानुभक्त महाराजले जो सृजना गर्नुभएको छ हाम्रो नेपाली मौलिक रामायण भानुभक्त रामायण, त्यसको आधारमा व्याख्या गरेको थिएँ। र अब हिजो फेरि म अन्य प्रसङ्गतिर लागेँ, दिउँसो पनि अन्य प्रसङ्गतिर लागेँ। अब फेरि म त्यहीँबाट कथालाई अगाडि बढाउँदैछु। हनुमानजी अस्तिको प्रसङ्गमा सुन्दरकाण्डमा पुग्नु भएको छ कहाँ भन्दा लङ्का पुग्नु भएको छ। र हाम्रो भानु बाबाले जो रामायण लेख्नु भएको छ त्यो रामायण अध्यात्म रामायणको आधारमा लेखिएको छ। यता तुलसीकृत आदि रामायण भन्दा केही फरक प्रसङ्गहरू छन्। हनुमानजी लङ्कामा जाँदा जस्तो अब लङ्किनीसँग पहिला भेट भयो, लङ्किनीलाई लात मार्नुभयो। त्यसपछि अगाडि गइसकेपछि सिधै लङ्किनीले बताए अनुसार नै हनुमानजी चाहिँ पुष्पवाटिकामा जानुभएको प्रसङ्ग आउँछ। तर फेरि यही प्रसङ्गलाई तुलसी बाबाले बडा सुन्दर ढङ्गबाट, मार्मिक ढङ्गबाट, ज्ञानप्रद ढङ्गबाट व्याख्या गर्नुभएको छ। सिधै लङ्कामा जानुभन्दा अगाडि पहिला के अरे सीताको वाटिकामा पुग्नुभन्दा अगाडि हनुमानजी घुम्दै हुनुहुन्छ, हेरिहाल्नु त लङ्का पनि कस्तो रहेछ। त उहाँ मन्दिर मन्दिरमा चाहिँ उहाँ घुम्न लाग्नुभयो, मन्दिर मन्दिरमा। अब त्यहाँ प्रसङ्ग आउँछ, मन्दिर मन्दिर भन्नाले राक्षसहरू सन्तले भन्नुहुन्थ्यो राक्षसहरूले जे जस्तो भए पनि नृसिंह भगवानको भए पनि एउटा एउटा मन्दिर चाहिँ सबैले बनाएका थिए अरे। किन बनाएको अरे भने नृसिंह भगवानले पहिले हाम्रो कुललाई चाहिँ नाश गर्नुभएको थियो, त्यसैले गर्दाखेरि हामीले नृसिंहको चाहिँ स्वागत गर्नुपर्छ भनेर नृसिंहको चाहिँ मन्दिर उहाँहरूले राक्षसहरूले पनि बनाएका थिए अरे एक। र कुनै सन्तले चाहिँ मन्दिर मन्दिर जस्तो राक्षस जे जस्तो भए पनि राक्षसकी पत्नीहरू राक्षसिनीहरूको मनमा केही न केही हरिभक्ति भएको हुनाले गर्दा उनीहरूले लुकाएर भए पनि मन्दिर बनाएका थिए अरे घरमा। हेर्नु, यदि श्रीमतीले चाहिनन् भने नि श्रीमानजी हो बाहिर जतिसुकै चोरीफोरी गरे पनि लुकाएर हामीले घरमा केही गरौँला भनेर कल्पना नगरे हुन्छ। दिन्न पूजा कोठाउन बनाउन दिन्न दिन्न, भगवानको फोटो राख्न दिन्न दिन्न भनेर निउ खोज्न थालिन् बुढी भने नि। तर हेर्नु आमा भाउजू दिदी बहिनीहरू अहिलेदेखि होइन इतिहासदेखिको साक्षी हुनुहुन्छ। हिरण्यकश्यपले नचाहँदा नचाहँदै पनि कयादो माताले हरिको भजन घरमै बसेर गरिदिन्थिन्। रावणले नचाहँदा नचाहँदै पनि मन्दोदरीले रामजीको भजन घरमै बसेर गरिदिन्थिन्। श्रीमानले नचाहे पनि तपाईँ जेसुकै भन्नुहोस् म चाहिँ गर्छु, तपाईँ नगर्नु म गर्छु। पुरा कोठा भएन त के भयो, एउटा टेबलमा राखेर भए पनि गर्छु, एउटा फोटो मात्रै राखेर भए पनि गर्छु। र धर्म पत्नी पनि भनिन्छ नि, धर्मको बाटो देखाउने भएको हुनाले गर्दा धर्मपत्नी भन्नुपर्छ, धर्मपत्नी भनिन्छ। त हजुरहरूले यदि श्रीमानजीहरू त्यो मार्गमा हुनुहुन्न भने पनि त्यो मार्गको कुराहरू कुनै न कुनै तरिकाबाट सुनाउनुपर्छ, पूजा पाठमा लु एकैछिन भए पनि भनेर बसाउनुपर्छ। हजुरहरूले पूजामा एउटा काम जस्तो बिहान घरमा नित्य पूजा गर्नुहुन्छ, बिहान बेलुका हाम्रो चरणामृत भगवान्लाई जो चढाइन्छ भगवानको जो चरणामृत पान गरिन्छ, चरणामृत बनाइन्छ। पञ्चामृत अब दुध, दही, चिनी, मह आदि सबै कुरा मिलाएर बनाइयो। सधैँभरि पञ्चामृत त अब घरमा बन्दैन, तर चरणामृत भगवानको श्री चरणमा अर्पण गर्ने, रामजीको चरणमा, कृष्णजीको चरणमा, भगवान नारायणको चरणमा। र म गहिरेर धेरै व्याख्या गर्नेतिर लागिनँ। चरणामृत कसको बनाउने, कसको चरणामृत पान गर्नुहुन्छ, कसको चरणामृत पान गर्न हुँदैन भने पनि हुँदैन भनेर पनि शास्त्रले निर्देशन चाहिँ दिएको छ है। चरणामृत बनाउने भनेर सबै देवी देवताको चरणामृत बनाएर पान गरिहाल्नु हुँदैन। मान्यजन भन्दैमा सबैको खुट्टा त ढोगिँदैन नि। मान्यजन हुनुहुन्छ, मातालाई, पितालाई, गुरुजनलाई, त्यस्तै मान्यजनलाई ढोग्यो। तर मान्यजन भन्दा भन्दै पनि कतिलाई चाहिँ फेरि सम्मान दिन्छ, मान दिन्छ, तर खुट्टैमा ढोगिँदैन। सबै मान्यजन उयो हुन्, सबैलाई ढोग्नुपर्छ भन्ने हुँदैन। त्यस्तै चरणामृतको बारेमा पनि अब हजुरहरूले गुरुदेवसँग सोधेर कसको चरणामृत पान गर्ने, कसको चरणामृत पान गर्नु हुँदैन, यो कुरा पनि बुझ्नु होला। त भगवान विष्णुको चरणामृत, भगवान राम, भगवान कृष्णको चरणामृत के भन्छ? अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। जसले नित्य भगवानलाई अर्पण गरेको चरणामृत पान गर्छ भने भगवानलाई स्नान गराएको जल, शालिग्राम आदिलाई स्नान गराइएको जल, भगवानलाई प्रक्षालन गरिएको जल या भगवानलाई अर्पण गरिएको जल नित्य जसले पान गर्छ भने अकाल मृत्यु हरणम, त्यसको अकालमा मृत्यु हुँदैन। अनि सर्वव्याधि विनाशनम, त्यसको जन्म मृत्यु जन्म मृत्यु रूपी जुन व्याधि हुन्छ नि, त्यो खालका सबै व्याधिहरू नाश हुन्छन्। त अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। उसको पुनर्जन्म पनि हुँदैन। जन्म मृत्युको चक्र, सर्वव्याधि, मनको व्याधि जो छ नि त्यो मनको व्याधि पनि नाश हुन्छ, अनि अन्य सांसारिक व्याधि पनि नाश हुन्छ, पुनर्जन्म पनि हुँदैन। त्यसैले चरणामृत छ नि पान नित्य गर्नु, भगवानलाई अर्पण गरेर या भगवानको चरणामृत आफूले पनि पान गर्नु, परिवारलाई पनि पान गराउनु। घरमा जसले बिहान पूजा गर्नुहुन्छ, केही भएन भगवानको चरण पखाल्नु, एउटा तुलसी दल पनि त्यहाँनिर छोड्नु, अलिकति यसो गुलियो सुल्यो मिल्छ भने राखिहाल्नु, भएन भने राख्नै पर्छ, गुलियो भन्ने छैन। अनि भगवानलाई अर्पण गरेको जल चाहिँ चरणामृत भनेर सबलाई, परिवारका सबलाई बाँड्नु। बाँड्नु त बाँड्नु समस्या, बाँड्न थाल्यो एकजनाले आएर भन्नुहुन्छ, राम राम राम, तिम्रा बुढा नुहाएकै छैनन् फेरि चरणामृत दिएको खानालाई, अब ननुहाइ त हुँदैन त, तिम्रो छोरालाई कता दिएको, नुहाइ धुवाइ गरेपछि मात्र दिनुपर्ने होइन। तपाईँ त्यो सबै कुराबाट मुक्त हुनु ल। कसले नुहाएको छ, कसले नुहाएको छैन, कसले खाएको छ, कसले खाएको छैन, को कता केसँग तपाईँ कुनै पनि विचार नगरिकन तपाईँले भगवान्को पूजा सक्नुभयो। चरणामृत सबलाई ल जस्तो अवस्थामा छ चरणामृत खाइहाल भनेर चरणामृत बाँडिदिनु। औषधि त्यो दिव्याति दिव्य भगवत औषधि हो कि त्यसलाई पान गर्नको लागि पनि धेरै त्यो नियमतिर धेरै नलाग्नु। र अनि उसलाई यो श्लोकको अर्थ पनि सम्झाइदिनु, यसो यसो हुन्छ है यो कुरा भनेर। र निश्चित यो कुरा दृढताको साथमा तपाईँले लेखेर राख्नुहोस्, मनमा राख्नुहोस्। जसले नित्य चरणामृत पान गर्दछ नि उसले लेखेर राखे हुन्छ, ऊ कहिले पनि एक्सिडेन्ट आदिको व्यथाबाट उसले संसार छोड्नु पर्दैन। लेखन तै त्यस्तो हुँदा त अर्कै कुरा हो। राजा परीक्षितलाई सर्पले डस्छ भनेर त ज्योतिषहरूले जन्मिँदैखेरि के सबै कुरा बताइदिनु भएको थियो। लेखन तै हुन्छ कसैको, तर लेखनतामा बाहेक परतिर अरू कसैको लागि त्यस्तो कुरा हुँदैन। त कति ठुलो महिमा छ हेर्नु चरणामृतको। त्यहाँ राक्षस पत्नीहरूले राक्षसले नचाहँदा नचाहँदै पनि राक्षसका घरभित्र पनि मन्दिर बनाइदिनु भएको थियो, सानो सानो भए पनि। त हनुमानजी घुम्नुहुन्छ, घुम्दै जाँदा उहाँ त आबाल ब्रह्मचारी हुनुहुन्छ, बाल ब्रह्मचारी हुनुहुन्छ हनुमानजी। तर पनि राक्षसहरू कस्ता छन् हेरिहाल्नु पर्यो भनेर राक्षसका कोठा कोठा चोटा चोटा सबतिर पसेको प्रसङ्ग आउँछ क्या। माथिबाट हेर्दै जाँदा हरिभक्त विभीषणको घर देख्नुहुन्छ। तुलसीको वृन्द, तुलसीको मठ बनाइएको छ आँगनमा। घरका भित्तामा राम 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 लेखिएको छ। हनुमानजीलाई बडा आश्चर्य लाग्यो। तुलसी, जहाँ तुलसीको वन हुन्छ त्यसलाई भनिन्छ वृन्दावन। हामी वृन्दावन भनेर जान्छौँ। भारतको उत्तर प्रदेशमा छ अति आदरणीय हाम्रो तीर्थ वृन्दावन। जीवनमा जानुपर्छ वृन्दावन दर्शन गर्न, अयोध्या जानुपर्छ आदि आदि। तर हामीले घर घरलाई वृन्दावन बनाउन सक्छौँ तुलसीको वृन्द, तुलसीका बिरुवाहरू लगाएर। त कहीँ भएन, आँगनमा मठै मात्रै भए पनि बनाएर गर्नु। त्यो पनि भएन, एउटा गमलामा भए पनि रोपिहाल्नु। एकजना भक्तले कतै फ्ल्याटमा बस्नेमा चार तला, चारौँ तलाको फ्ल्याटमा माथि पनि अरू फ्ल्याट, तल पनि अरू। उहाँले भन्नुभयो, गुरुजी खै आफूलाई तुलसीको पूजा नगरे हुँदैन, तल झर्न पनि गाह्रो, माथि पनि गाह्रो, तल पनि ठाउँ छैन, माथि पनि ठाउँ छैन, फ्ल्याट लिएर यहाँ बसेका छौँ, तुलसी कहाँ रोप्ने ठाउँ छैन, त्यही भएर मैले त तुलसी त यसो पो गरेको छु गुरुजी, मलाई दोष लाग्छ होला कि। मैले भने कसो गर्नु भएको छ भनेको त बडा रमाइलो लाग्यो, त्यस्तै ठाउँमा पऱ्यो भने तपाईँ हामीले पनि त्यसै गरेर गर्नुपर्ने रहेछ। उहाँले त त्यो जम्बो कोकको बोतलको माथिको मुखलाई चाहिँ काट्नु भएछ, अनि एउटा डोरीले बाँधेर झुन्ड्याउनु भएछ, मजाले माटो भर्नु भएछ र तुलसी नै कति मजाले लह लह, उहाँको त ढोकामा पो तुलसी, त्यो झ्यालमा, चौथो तलाको झ्यालमा चाहिँ तुलसी राखेर उहाँले पूजा गर्दै हुन्छ। गर्नेले कहीँबाट पनि जुराइहाल्छ, हेर्नुहोस्, जसरी पनि गरिहाल्छ। नगर्नेले मात्रै बहाना बनाउने हो, यसो भए गर्थेँ, उसो भए गर्थेँ, त्यसो भए गर्थेँ, त्यसो भए गर्थेँ। हेर्नु त पोखरावासीहरू कति आनन्द लाग्छ। अब त बिस्तारै सहज हुँदै आयो। हिजो अस्तिसम्म कति गाह्रो थियो, पाइला पाइलामा कता के हुन्छ भन्ने डर हुँदा हुँदै पनि त्यो दृढ इच्छा तपाईँहरूमा हुँदाखेरि तपाईँहरू बिहानको सत्सङ्ग साधनामा पनि उत्तिकै भक्तहरू आइरहनु भएको थियो र बेलुकाको सत्सङ्ग साधनामा पनि उत्तिकै भक्तहरू आइरहनु भएको थियो। हेर्नुहोस्, खोइ त छेकेन त तपाईँहरूलाई, किन त्यो दृढताले गर्दा। गर्नेले जसरी पनि कसरी पनि गरिहाल्छ, होइन भने त बहाना बनाएर सुत्नको लागि त ठुलै बहाना पनि गएको थिएन, यस्तो बेला त हुँदैन भनेर। हेर्नुहोस्, त्यसैले गर्नेले जसरी पनि गरिहाल्छन्। हेर्नुहोस्, एकजना भक्तले, यानि कि हामी कहिलेकाहीँ के भन्छौँ, के गर्नु, समय मिले त भक्ति गर्थेँ, समय नै मिल्दैन। म त भन्छु तरिका जान्ने हो भने भक्ति गर्नको लागि 24 घन्टा समय छ। जस्तो बिहान समय मिल्दा बिहान उठ्यौँ, नुहाइ धुवाइ गऱ्यौँ, अनि कम्मल बिछ्यायौँ, हातमा माला लियौँ, आनन्दले राम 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 भनेर भगवानको नाम जप्यौँ। त्यसरी जपेको अति राम्रो, अति राम्रो, अति राम्रो। तर त्यसरी जप्नलाई मिलेन रहेछ, चिन्ता नगरौँ। त घरमा झाडु त लाउनु पर्ला नि, झाडु लाउँदै लाउँदै भगवानको नाम लिइहालौँ न कि सीताराम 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 कहिए, सीताराम सीताराम
राम सीताराम कहिए,
ए जाई विधि राखे राम ताई विधि रहिए, जाई विधि
जाए विधि राखे राम ताई विधि रहिए।
ये सीताराम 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 कहिए, सीताराम सीताराम
सीताराम सीताराम सीताराम कहिए,
कहिए, जाई विधि राखे राम ताई विधि रहिए, जाई विधि।
जाए विधि राखे राम ताई विधि रहिए।
मुख में हो राम नाम राम सेवा हाथ में, मुख में हो,
मुख में हो राम नाम राम सेवा हाथ में,
मुख में हो राम नाम राम सेवा हाथ में।
मुख में हो राम नाम राम सेवा हाथ में।
तू अकेला नहीं प्यारे में।
तू अकेला नहीं प्यारे राम तेरा साथ में।
के गर्दैछौँ अरे अहिले हामी हातमा झाडु लिएर के गर्दैछौँ? झाडु लाउँदैछौँ। सीताराम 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 कहिए,
सीताराम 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 कहिए।
बस, भक्ति गर्नको लागि छुट्टै अर्को समय चाहियो त? चाहिएन। ल बिहानै उठेर नुहाइ धुवाइ गरेर कम्मल बिछाएर हातमा माला लिएर भगवानको भक्ति गर्न पाएको भए, जप गर्न पाएको भए साह्रै राम्रो। त्यसरी पाइएन रहेछ, त्यसरी पाइएन रहेछ, चिन्ता नगरौँ। लुगा त घरमा धुनु पर्ला नि, लुगा धुँदै धुँदै पनि भगवानको नाम लिउँ न। अच्युतम केशवम राम नारायणम,
अच्युतं केशवं राम नारायणं
कृष्ण दामोदरं
मोदरं वासुदेवं हरि माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे।
श्रीधरं
के गरेको? लुगा कुट्दै पनि छौँ, पिट्दै पनि छौँ, साबुन लाउँदै पनि छौँ, त्यसपछि बाल्टीमा चोपलेर पखाल्दै पनि छौँ, झड्कार्दै पनि छौँ, अनि तारमा टाङ्दै पनि छौँ डोरीमा, अनि भगवान्लाई सम्झिँदै पनि छौँ। त छुट्टै समय चाहियो त हरिभक्ति गर्नको लागि? अब बिहानै उठेर नुहाइ धुवाइ गरेर कम्मल बिछाएर आनन्दले भगवानको नाम जप्न पाएको भए साह्रै राम्रो, साह्रै राम्रो। तर पाइएन अरे, चिन्ता नलिनुहोस्। घरमा भात त पकाउनु पर्ला, भात बसाएर दुनियाँभरि फिल्मका गीत दिल दिवाना दिल सजना के गाउनुभन्दा भगवान्कै नाम गाइदिनुहोस् न कि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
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 राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
त भगवानको भक्ति गर्नलाई छुट्टै समय चाहियो त? चाहिएन। हेर्नुहोस्, त्यसैले मिल्दा सहज रूपबाट भएन भने जस्तो अवस्थामा हुन्छौँ त्यहीँ गरिहालौँ। पूजा गर्नलाई जुठोले छेक्छ, सुतकले छेक्छ। पूजा गर्नको लागि नुहाएको छ छैन ख्याल गरिन्छ, शुद्ध शुद्धिको ख्याल गरिन्छ। तर भगवानको नाम जस्तो अवस्थामा पनि जप्न सक्नुहुन्छ, जस्तो अवस्थामा। खानुभएको छ जप्नुहोस्, खानुभएको छैन जप्नुहोस्, नुहाउनु भएको छ भगवानको नाम लिनुहोस्। सीताराम भन्नलाई नुहाउनै पर्छ छैन। तपाईँ जुठो परेछ जप्नुहोस्, जुठोमा पनि। आजकल जुठो फेरि बडा विचित्रको चल्छ हेर्नुहोस्, हाम्रो उता चल्छ, अब पोखरा पनि अछुतो त छैन होला त्यही खालको कुराबाट हेर्नु। जुठो बडा विचित्रको चल्छ आजकल। एकजनाले भन्दै हुन्थ्यो यसपल्ट दसैँमा टिका नलाउने। किन नलाउने भनेको सम्धिनुको सम्धिनुको नि अर्को चाहिँ सम्धिनु बित्नु भएको छ अरे कि, त्यही भएर टिका नलाउने अरे। दसैँमा मान्यजनबाट आशीर्वाद लिनलाई चाहिँ जुठोले छेकेछ, उता खाने चाहिँ फेरि तयारी छ। अरू कुनै कुरालाई छेकेन, मान्यजनबाट आशीर्वाद लिन चाहिँ छेक्यो। हेर्नुहोस्, पूजा चाहिँ छेक्यो। एकजनाले अब त्यतातिर लाग्यो भने फेरि अर्कै अर्थ लाग्छ, तर त्यसैले शास्त्रीय जो छ नि जुठो पनि शास्त्रीय मात्रै बार्नेतिर लाग्नुपर्छ। त्यो अनावश्यक अक्कलले के के भन्छ हो गरेर त्यतै कुद्नु पर्दैन। हेर्नुहोस्, एउटै घरमा बस्दा बाहेक, एउटै घरमा बस्दा त अब बार्नै पर्यो होइन, त्यो कुरालाई ख्याल गर्नै पर्यो। होइन भने जन्म दिने आमा बुबा बाहेक सहोदर दाजुभाइ, एउटै आमाबाट जन्मेका दाजुभाइ पनि अलग अलग घरमा बसेको खण्डमा 45 दिन पछाडि कुनै किसिमको तपाईँलाई शास्त्रीय हिसाबबाट जुठो आदि लाग्दैन। हेर्नुहोस्, सहोदर दाजु पनि अर्कै घरमा बस्दा बित्नु भएको छ भने, भाइ पनि बितेका छन् भने 45 दिन पछाडि अर्को भाइले पूजा पाठ, पुराण, यज्ञ याज्ञादि, तीर्थ व्रत, टीका सब कुरा गर्न सक्छन्। तर आजकल त चार पुस्ते सम्झिनेको बार्न सुरु गरिहाल्यो। हेर्नुहोस्, एकजनाले भन्दै हुन्थ्यो, गुरुजी जहिले दसैँमा नि हामी त उता घुम्न जान्छौँ, कहिले कता पुग्छौँ, कहिले कता पुग्छौँ, कता पुग्छौँ, अनि दसैँमा टिका लाउनुहुन्न भनेको होइन, अब टिका चाहिँ लाउँदैनौँ, घुम्न पुग्छौँ। अरे सधैँभरि घुम्नको लागि त्यो दसैँकै बेला मात्रै तपाईँले पाउनुभयो त? आमा बुबासँग आशीर्वाद, मान्यजनसँग आशीर्वाद, गुरुजनसँग आशीर्वाद, आफ्ना संस्कार संस्कृति अनुसारका कार्य आराधना आदिको लागि पो दसैँ हो त। खालि संसारी आनन्दको लागि मात्रै हो र साधनाको लागि पो हो त दसैँ। अनि कहिलेकाहीँ भन्छन् दसैँले मान्छेलाई रुख्यायो अरे। दसैँले रुख्यायो होइन, कार्य गर्ने खासमा दसैँ साधनाको लागि, साधकहरूको लागि त दसैँ त मेला हो, साधना रूपी सम्पत्ति भर्नको लागि होइन भने पनि कार्य गर्नेहरूको लागि पनि अर्थशास्त्रको नियमअनुसार व्यक्तिको घरमा पैसा थुप्रेको छ भने त्यो पैसाको कुनै अर्थ हुँदैन राष्ट्रको लागि। जति पैसा बजारमा चलायमान यानि कि बाहिर चलायमान हुन्छ नि, हो त्यति नै राष्ट्र उन्नतितिर जान्छ। त दसैँको बहानाबाट, पर्वको बहानाबाट मान्छेको घर घरमा थुप्रिएको कैयौँ पैसाहरू बजारमा चाहिँ फैलिन्छ, त्यसले त राष्ट्रको उन्नति हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ मान्छेले भनेको सुन्नुहुन्छ तपाईँहरूले, पुराण के लाउनु हौ, बरु त्यो पैसा गरिबलाई खाना दिनु नि। त्यसो भन्नेले कहाँ कहाँ ठाउँमा गरिबलाई खाना दिएको छ विचार गर्नुहोला। शिवजीलाई एक लोटा दुध चढाएकोमा बडा आदर्शवादी बन्छ, त्यो दुध चाहिँ गरिबलाई खाना दिनु नि। त्यसो भन्नेलाई चाहिँ त्यो कतिको गरिबलाई खाना दिँदो रहेछ भनेर जानु हो भने त्यो भन्ने मात्र हो, त्यसले काहीँ त्यस्तो जानेकै हुँदैन। होइन भने एउटा पुराणको बहानामा कति गरिब पालिएका हुन्छन्। पूजा सामान आउँछ दोकानबाट, त्यो दोकानले अर्को दोकानबाट, अर्को दोकानबाट सबतिर पैसा पुग्यो। यो फुलवालाले पैसा कमाएको छ कि छैन पुराण आदिको माध्यमबाट? यो कलशवालाले, यो डोरीवालाले, पूजा सामानवालाले, अरू अरूवालाले, कपडावालाले कमाएको छ, खाद्यान्नवालाले कमाएको छ। यही सत्सङ्गको माध्यममा पनि कतिजना टेम्पो चढेर आउँदै हुनुहुन्छ। अब यहाँको संसाधन जस्तो छ चढेर आउँदै हुन्छ, गाडी घोडा चढेर आउँदै हुन्छ, पेट्रोल पम्पदेखि लिएर सबले कमाएका छन्। त पैसा हरेक कसैले पनि गरिबलाई खाना दिने होइन, गरिबलाई भात गरिबको अगाडि राखिदिएर गरिबको उत्थान हुँदैन। गरिबलाई तिमी किन गरिब भयौ भन्ने ज्ञानसहित उसलाई आयको बाटो खोलिदिनुपर्छ कि अनि ऊ धनी बन्छ। हेर्नुहोस्, त्यसैले पुराण आदिहरूको माध्यमबाट पैसा चलायमान हुन्छ। केही नगरिकन सुतेर बस्ने अनि चाडपर्वलाई दोष लाएर बस्ने होइन। त अब नजिकमा दसैँ आउँदैछ, यहाँ त शतचण्डीको सायद आयोजना गरिएको छ होइन प्रशान्तजी? के छ पर्सि सतचण्डी छ नि हाम्रो है यहाँ, सहस्रचण्डी।
सहस्रचण्डी।
हेर्नुहोस् त कत्रो साधक तपाईँहरूको लागि त कत्रो साधनाको ढोका खुलेको छ। यो त आफूभित्र ऊर्जा भर्ने हो क्या, आफूभित्र ऊर्जा भर्ने हो। दसैँको त्यो हो वास्तविकता। त यहाँ अब हनुमानजी मन्दिर मन्दिर त्यो हेर्दै जानुभएको छ। उहाँले एउटा तुलसीको वृन्द, तुलसीको मठ भएको घर देख्नुभयो। हामीले पनि घर घरमा तुलसी सजाउनुपर्छ। वैष्णवहरूको लागि त तुलसी त अति प्रिय भइहाल्नु भयो नि, भगवान विष्णुकी पत्नी मानिनुहुन्छ। तुलसी प्राय गरेर विष्णुको लागि त अनिवार्य, हरेक कुरामा तुलसी चाहियो नै। र तुलसी कुन बार टिप्न हुन्छ, कुन बार हुँदैन, अनि कुन तिथिमितिमा टिप्न हुन्छ, कुन तिथिमितिमा हुँदैन भनेर धेरै लामा व्याख्या छन्। र सामान्य मान्छेले त्यो धेरै लामा व्याख्याहरूलाई फेरि पालन गर्न अलिक गाह्रो हुन्छ। कसैले आइतबार हुँदैन, कसैले शुक्रबार हुँदैन भन्नुभयो, यो तिथिमा त्यो तिथिमा भन्नुभयो। मैले चाहिँ गुरुदेवको अनुमति लिएर एउटा नियम बनाएको छु, अरू बारको लागि त्यत्रो ख्याल नगर्ने, तुलसी तिथिमा द्वादशी र बारमा शुक्रबार चाहिँ म याद गरेर तुलसी तोड्दिनँ, तुलसीको पात लिन्न। अब कतिले यो बार नलिने, यो तिथिमा नलिने भन्नुहुन्छ, ती पनि छन्। व्यतिपातमा नलिनु, मसान्तको दिन नलिनु, औँसीमा नलिनु, पूर्णिमामा नलिनु आदि आदि धेरै नियमहरू छन्। तर मैले चाहिँ त्यसरी गर्ने गरेको छु, तिथिमा द्वादशी, बारमा शुक्रबार। त्यसो हुँदा सजिलो भएन। हजुर त्यो ठिक छ, त्यो पनि छ मान्यता। मैले अघि भने नि त, कतिले आइतबार हुँदैन भन्नुहुन्छ भनेर पनि भनिसकेँ। मैले चाहिँ त्यसरी गरेको छु। हजुरले पनि अब जसरी नियम बनाउनु भएको छ त्यो नियमलाई निरन्तरता गर्नुहोला। आइतबार चाहिँ हुन्छ गुरु भनेर तपाईँले सोध्नुभयो भने शास्त्रमा आइतबारलाई पनि निषेध गरेको प्रसङ्ग आउँछ हैन। तर मैले चाहिँ आइतबारलाई बार्ने गरेको छुइनँ फेरि। तब यहाँ तुलसी हुनुपर्छ, तुलसी हरेक वैष्णव भक्तको घरमा तुलसी हुनुपर्छ। त्यसै पनि रामानन्द सम्प्रदायमा, गुरुदेवको सम्प्रदायमा त तुलसीको कण्ठी पनि लगाउनुहुन्छ, तुलसीको माला लगाउनुहुन्छ। हाम्रो श्री सम्प्रदाय जो रामानन्द सम्प्रदाय श्री सम्प्रदायबाटै आएको हो, हाम्रो श्री सम्प्रदायमा हामी सिधै तुलसीका माला कण्ठी धारण गर्दैनौँ। हामी चाहिँ पूजा आदिमा तुलसीको मालाहरू लगायौँ। तुलसीको माला जप गर्नको लागि त उत्तम भइ नै गयो सबैको लागि, तर हामी चाहिँ फेरि साधनामा बस्दा तुलसीको माला लगाए पनि अरू बेला चाहिँ तुलसी धारण गर्दैनौँ। जबकि रामानन्द सम्प्रदायमा, निम्मार्ग सम्प्रदायमा तुलसीको माला जतिखेर पनि धारण गरिरहनुहुन्छ। हजुरहरूले पनि महाराजजीबाट दीक्षा प्राप्त गर्नुभएका सबैले तुलसी धारण गर्नुभएको हुन्छ। त तुलसी को त्यो जो देख्नुभयो। र तुलसीको अर्को एउटा प्रसङ्ग भनौँ, प्रायः गरेर सबै देवी देवतालाई तुलसी चढाउन सकिन्छ, तर एउटा देवतालाई तुलसी चढाइँदैन। भन्नु त कुन देवतालाई तुलसी चढाइँदैन? गणेशजीलाई। गणेशजीलाई चाहिँ तुलसी नचढाउनु, शिवजीलाई केतुकी फुल नचढाउनु, विष्णुजीलाई धतुरोको फुल नचढाउनु। अरू पनि छन् कुराहरू, तर सरसर्ती भन्दा। अनि सूर्यनारायण भगवानलाई के नचढाउनु? सूर्यनारायण भगवानलाई पञ्चदेवतामा सरस्वती भन्ने कुरामा सूर्यनारायण भगवानलाई बेलपत्र नचढाउनु है। बेलपत्र सूर्यनारायण भगवानलाई चढाउनु हुँदैन। के के अरे? सूर्यनारायणलाई के नचढाउनु? गणेशजीलाई, शिवजीलाई केतुकी, अनि विष्णुजीलाई, अनि देवीलाई दुबो। एक्ली देवीलाई दुबो नचढाउनु, तर नवदुर्गालाई चाहिँ फेरि दुबो चढाएका प्रसङ्गहरू पनि आउँछन्, तर एक्ली देवीलाई दुबो नचढाउनु। त हनुमानजीले माथिबाट हेर्नुभयो, बडा सुन्दर घर देख्नुभयो, साधुको घर देख्नुभयो, कुटिया देख्नुभयो। विचार गर्नुभयो कि लङ्का निशिचर निकर निवास, यहाँ कहाँ सज्जन कर बासा। यो राक्षस मण्डलको बिचमा पनि सज्जन को बसेका रहेछन्, साधुबाट कार्यमा हानि हुँदैन। हनुमानजी तल झर्नुभयो, राक्षस राज रावणका भाइ विभीषणको घर रहेछ। अनि विभीषणले त्यतिखेर भन्नुभयो, म माथि हरिको कृपा भयो कि हजुर जस्तो सन्तको दर्शन पाउनु नै हरिको कृपा हुनुभयो। त्यहीँ हनुमानजीले सोध्नुभयो, कसरी बस्छौ विभीषण यो राक्षसै राक्षसको बिचमा? विभीषणले भन्नुभयो, हनुमान कठोर कठोर दाँतको बिचमा यो जिब्रो जसरी बस्छ नि हो त्यसै गरेर म बस्छु। भक्ति धर्मलाई चाहिँ मैले त्यसै गरेर निर्वाह गर्छु। गर्नेले जसरी पनि गरिहाल्छ, नगर्नेले मात्रै हो बहाना बनाउने। र हनुमानजीलाई भन्नुभयो विभीषणले कि माताजी हुनुहुन्छ अशोक वाटिकामा, हजुर त्यहाँ जानुहोस् भनेपछि अब बिदाले हुनुहुन्छ हनुमानजी विभीषणसँग।
अशोक वाटिकामा पुग्नुहुन्छ उहाँ। अशोक वाटिकामा पुग्दा त्यो अशोक वाटिकाको शोभा जो छ नि बडा सुन्दर छ, बडा सुन्दर छ अशोक वाटिका भनिन्छ। अब रावणको अशोक वाटिका अब त्यसै पनि कुनै कुराको कमी होला भन्ने त छँदै थिएन। एउटा बडा सुन्दर कथा अशोक वाटिकाको प्रसङ्गमा सन्तहरूले सुनाउनुहुन्छ। जब वाल्मीकि मुनिले रामायण बनाउनु भयो, उहाँले अशोक वाटिकामा जति फुल थिए सब सेता फुल थिए भनेर लेख्नुभएछ। रमाइलो कथा हेर्नुहोस्, यो सम्झाउनको लागि बनाएको कथा। पछि हनुमानजीले पनि हनुमत रामायण बनाउनु भयो। त्यो रामायणमा चाहिँ के लेख्नुभयो भने अशोक वाटिकामा जति फुल थिए सब राता थिए भनेर लेखिदिनु भयो। अब दुईटामा परेछ झगडा। हनुमानजी भन्ने, ए तिमीमा पर न पर बसेर पलेटी कसेको भरमा चाहिँ काहीँ देख्छौ, म त उहीँ पो गएको हो त। अशोक वाटिकामा उत्रेर सीताजीलाई भेटेर आउने म, त्यहाँको फुल हेर्ने मेरो आँखो, अनि तिमीले भनेर हुन्छ के को सबका सब फुल रातै राता थिए, थिएन सेतो। वाल्मीकि भन्नुहुन्छ तिम्रो आँखा भलै झुटो होला तर मेरो ध्यान झुटो हुँदैन। म त महायोगमा बसेर समाधि अवस्थामा मैले लेखेको हो, समाधि अवस्थामा मैले देखेको कुरा कहीँ झुटो हुन्छ? हुँदैन। अब रातो र सेतोको बिचमा भयङ्कर लडाइँ हुन लाग्यो। दुइटैले विचार गरे, गएर जाउँ प्रभुलाई सोधौँ, रामजीलाई सोधौँ। रामजी भएको ठाउँमा पुगे, दुइटैले आफ्नो कुरा राखे। रामजीले भन्नुभयो अब म गइनँ पनि हेर्नलाई, ध्यान पनि लगाइनँ हेर्नलाई, त्यसैले रातो थियो कि सेतो थियो कसरी जान्नु? सीताजी त एक वर्ष बसेकै छिन् उहीँ अशोक वाटिकामा, सीताजीलाई गएर सोध्नु, उनले राम्ररी हेरेकी छिन् त्यहाँको फुल। त दुइटै पुगे सीताजी भएको ठाउँमा। माताजी निर्णय गरिदिनु पर्यो, अशोक वाटिकाको फुल सेतो कि रातो भनेको। सीताजीले अर्को झन्झट पैदा गरिदिनु भयो, भन्नुभयो हनुमान ए वाल्मीकि मुनि, अशोक वाटिकाको फुल न त सेतो थियो न त रातो थियो, सबका सब फुल निलै निलो मात्रै थियो, निलै निलो मात्रै थियो। दुईटा भड्खालो त थियो थियो, अब तेस्रो भड्खालो पनि, अब तिनटैको झगडा सुरु भयो। सीताजी भन्नुहुन्छ एक वर्ष बस्ने म, तिमीले गएर एकछिन यसो डाँडा त्यो हाँगा हाँगा कुदेको भरमा देखेको भरमा हुन्छ, ए ध्यान लगाएको भरमा हुन्छ। अन्त्यमा फेरि रामजी भएको ठाउँमा पुगे। रामजीले हाँस्दै भन्नुभयो कि तिनैजनाले जे भन्दैछौ नि अहिले यहाँनिर, तिनैजनाले भनेको सही हो, र तिनैजनाले जे भन्दैछौ नि यहाँ, तिनैजनाले भनेको झुटो पनि हो। तिनटैले भने सही पनि हो झुटो पनि हो, कसरी हुन्छ? रामजीले भन्नुभयो प्रश्न पार्छु कि, अनि सही पनि हुन्छ झुटो पनि हुन्छ, तिनैजनाको कुरा। वाल्मीकि मुनि हजुरले भनेको पुष्पवाटिकाको फुल सब सेतै सेतो थियो, किनकि तपाईँले पुष्पवाटिका हेर्नुभयो कसरी भने ध्यान लगाएर हेर्नुभयो। ध्यान मुद्रामा बसेर हेर्दाखेरि हृदय स्वच्छ हुन्छ। ध्यान मुद्रामा हृदय स्वच्छ हुँदा जताततै सेतै सेतो उज्यालो मात्र देखिन्छ। त त्यो अवस्थामा तपाईँले देख्दा सब फुल सेतै सेतो थियो। अनि हनुमान तिमीले भनेको पनि सही हो, तिमीले देखेका फुल सबै रातो थियो। तिमी लङ्कामा पुग्दा यति रिसाएका थियौ रावणसँग, मेरो रामजी प्रभुले मलाई आज्ञा दिएको भए यो रावणलाई धुलो पिठो पारेर म जान्थेँ भनेर रिसले तिम्रो आँखा पनि राता राता भएको थिए। राता राता आँखाले हेर्दाखेरि सब फुल तिमीले रातै रातो देख्यौ। अनि सीता तिमीले निलो निलो देख्यौ नि सब फुल, त्यो पनि सही हो, किनकि सीता रात दिन कसको ध्यान गर्नुहुन्छ? रामजीको। रामजीको शरीरको वर्ण कस्तो छ कि नीलाम्बुज श्यामलको मलाङ्गम सीता समारोपित वाम भागम, कि नीलाम्बुज श्यामलको मलाङ्गम। त सीता नील वर्ण के रामजीको नित्य निरन्तर ध्यान गर्नुहुन्छ। त्यो ध्यान गर्दा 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 रात दिन रामजीको स्वरूपको ध्यान गर्दा सीताजीको आँखा पनि निलो निलो बनेको छ र निलो आँखा, निलो सिसा भएको चस्मा लगाएर संसारलाई हेर्ने भने सब निलै निलो देखिन्छ। अनि रावणको पुष्पवाटिकाको फुल सबै सीताले निलै निलो देख्यो। त तिनजनाले देखेको सही हो, तर तिनैजनाले देखेको झुटो। सबैले भने झुटो चाहिँ कसरी? रामजीले हाँस्दै भन्नुभयो, एउटा सामान्य मान्छेको बगैँचामा त चार रङका फुल हुन्छन् भने राक्षसराज रावणको बगैँचामा कहीँ एक रङको फुल हुन्छ, त्यहाँ त पृथ्वीभन्दा बाहिर स्वर्ग आदि लोकमा भएका र त्योभन्दा बाहिर बाहिर भएका फुल पनि नाना रङका फुल राक्षसको बगैँचामा फुलेको थियो। त्यसैले तिनैजनाले देखेको झुटो, नाना रङको फुल त्यहाँ फुलेको थियो, तर आफ्नो आफ्नो भाव अनुसार फुललाई हेरियो। त हामीहरूको पनि कि जाकी रही भावना जैसे कि प्रभु मूरत तिन देखी तैसी। जसको जस्तो भावना छ त्यही रूपमा प्रभुको दर्शन हुने हो। अर्को मान्छे जो छ नि अगाडिको मान्छे, ऊप्रति आफ्नो कस्तो भावना छ त्यही भावना अनुसार अर्कोलाई हामीहरूले उसलाई देख्ने हो। तपाईँलाई रमाइलो कुरा गरिदिउँ, ठ्याक्कै ठाउँ साउँ तोक्दैनौँ हामी। अस्ति यहीँ आइसकेपछि त्यतिकै घुम्दै यसो छेउछाउमा कतै गएको थियौँ, त दुई तिनजना भेषका महात्माहरू गाँजा साँजा ठिक्क पारेर तान्दै हुनुहुँदो रहेछ। शिवजीको बुट्टी खानु हुँदैन भन्यो भने के भन्नुहुन्छ, ए यो त शिवजीको बुट्टी खानुपर्छ। ए शिवजीको नाममा गाँजा खानेले आधा सिसी मेटासिट पनि खाएर पचाएर देखाइदियोस् न, होइन भने त शिवजी त कालकोट विष पनि पचाइदिनुहुन्थ्यो। त्यसैले शिवजीको नाममा गाँजा खाने नि त्यो भ्रष्टता काम कहिले गर्नु हुँदैन। प्रसाद भनेर त्यो भाङ धत्तुरो खुवाउन खोज्यो भने प्रसाद त पञ्चामृत त्यति मिठो सुरुप पार्छौँ, अनि प्रसाद भनेर राम्रै बाटै घुमाउने चाहिँ गिलासका गिलास खाने भन्ने हुन्छ र? त्यति मिठो हुन्छ नि पञ्चामृत। आजसम्म कसैले आधा गिलास खानु भएको छ? त प्रसाद त्यसरी खाने हो क्या। त यहाँ अनि तान्दै हुनुहुन्थ्यो, अनि गाली गर्दै हुन्थ्यो फेरि तान्दै, यहाँ साधु बसेका छौँ, साधुलाई चाहिँ वास्ता छैन, अनि त्यहाँ चाहिँ बसेर ए खुब भण्डारा लाक्का लाई गर्छन्, खाका खाइ गर्छन्, यहाँ पनि ल्याएर दुई चार बोरा चामल राखिदिनु पर्दैन भनेर ए यस्तो उस्तो गाली अलिक धेरै तरिकाले गर्दै थिए, सबै मैले भनिनँ। अनि बडा रमाइलो लाग्यो। जाकी रही भावना जैसे प्रभु मूर्ति तिन देखै तैसे। अब भावै त्यही छ त देख्ने पनि त्यही हो। त यहाँ अब बडा सुन्दर छ अशोक वाटिका। पुग्नुभयो, हेर्नुभयो एउटा अशोकको वृक्षमुनि माता सीता बस्नुभएको छ। अब माता सीताको स्वरूप त्यहाँनिर बस्दाखेरि कस्तो हुनुहुन्छ भने कि अब सीता माताको अशोक वाटिकामा बस्दाको स्वरूपलाई बडा सुन्दर ढङ्गबाट भानुभक्त महाराजले व्याख्या गर्नुभएको छ कि भोकी मैली निन्याउरी न त कपाल कोर्या कि सब केश उसै, लट्टा मात्र गर्या कि खाली भुइँमा रुँदै बस्या कि यसै, राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गए। निरन्तर राम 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 जप्नु भएको छ। भोकी हुनुहुन्छ अनि निन्याउरी हुनुहुन्छ, कपाल पनि कोर्नु भएको छैन, जट्टा जस्तो परेको छ। त्यस्तै गरेर भूमिमा बस्नु भएको छ। त त्यो अवस्थामा राम नाम जप्दै गरेको सीताजीलाई जब हनुमानजीले देख्नुभयो, परबाटै मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। बोले राजा रामचन्द्र भगवानको सीताजीलाई देख्ने बित्तिकै हनुमानजी त सीताजी कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउन आउनु भएको थियो नि त।
जय हो।
पत्ता त लाग्यो नि अशोक रावणको पुष्पवाटिकामा अशोकको रुखमुनि हुनुहुन्छ माताजी भनेर। जे कामको निम्ति आउनुभएको थियो त्यो काम त अब पुरा भयो। त्यसैले हनुमानजीको मनमा प्रसन्नता छायो। के भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया, जो सीता कन देखि आज खुसीले सीता समीपमा रया। साध्या काम पनि रामको भनी ता खुसी भया थ्या जसै, अन्तपुर महा भयो र खलबल त्यो शब्द सुन्या तसै। कि क्याको शब्द भयो भनेर हनुमान लुक्या ते झन् पातमा, आयो रावण जल्दी ताई नजिकै सब स्त्रीले साथमा। हनुमानजीले कार्य मैले सम्पन्न गरेँ भनेर खुसी मानेर त्यहाँ बस हेर्दै हुन्थ्यो सीताजीलाई। त्यति नै खेर खलबल खलबल केही शब्दहरू आयो, कताबाट केही शब्दहरू आउँदैछ भनेर यसो हेर्नुभएको त देख्नुभयो रावण त आफ्ना अनुचरहरूलाई साथमा लिएर त्यहाँनिर आउँदैछ। हनुमानजी दौडेर त्यही वृक्षको माथि डालीमा गएर सानो रूप धारण गरेर लुक्नुभयो, हेरिहालौँ न भनेर। रावण राक्षस राज रावण, मन्दोदरी पनि साथमा छिन्। त्यसपछि अन्य राक्षस राक्षसिनीहरू पनि छन्, हातमा नाङ्गो तरबार लिएको छ। रावण चाहिँ त्यहाँ किन आयो अरे भने बडा सुन्दर व्याख्या गर्नुभएको छ भानु बाबाले कि कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या त्यहाँ पनि, आया नन्द रघुनाथ भनेर रहँदो देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आएपछि सीताजी कन देखिन्या गरी तै पातभित्र लुकी बसे। रावणले चाहिँ कस्तो स्वप्न देखे, कस्तो मनमा विचार गरिरहेको रहेछ भने मैले सीताजीलाई हरण गरेर ल्याएँ, रामजीले आएर मलाई मार्नुहुन्छ र रामको बाण लागेर यो भवबाट मैले प्राण त्यागेर अनि भगवानको धाम पाउँछु भनेर मैले सीता हरण गरेर ल्याएँ, तर पनि खै त राम त मलाई मार्नको निम्ति आउनु भएन, मेरो मुक्ति त झन्झन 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 टल्दै जाँदैछ भनेर रावणको मनमा चिन्ता हुन लाग्यो अरे। अब रावणले सीताजीलाई हरण गरेर ल्याउँदाको स्थिति पनि बडा सुन्दर छ। हेर्नुहोस्, रावणले सीताजीलाई कहीँ पनि स्पर्श गरेन, टच गरेन। सीताजी बसेको जमिनै सहित सब कुटियालाई उठाएर अनि सीताजीलाई रथमा राखेर उसले लिएर आएको छ। मेरी माता हुनुहुन्छ सीता, रावणले भित्री भाव त्यो गरेको छ। पूर्वजन्मको हिरण्याक्ष र हिरण्यकश्यप नै रावण कुम्भकर्ण बनेर आएका छन्, सितिमिति होइनन् श्रापले गर्दा। त यहाँ अब त्यस्तो रावणले सम्झिँदै थियो, अकस्मात निदाएछ। निदाउँदा त उसले के सपना देखेछ भने एउटा बाँदर आएको छ, सपना देखेछ रावणले, एउटा बाँदर आएको छ, सीताजीलाई भेटेर फर्केर गएको छ। त्यो देख्ने बित्तिकै रावण त जुरुक्क उठेर रात्रिमा के विचार गर्यो भने ए त्यो बाँदर आएर सीतालाई भेटेर गयो अनि सीताको खबर सुनाएपछि रामजीलाई आउन ढिलो होला, बरु त्यो बाँदरले देख्ने गरी गरी अब केही वितण्डा मचाउँछु, त्यसो भए बाँदरले ढिलो नगरिकन गएर राम प्रभुलाई भन्छ, रामजीले आएर चाँडोभन्दा चाँडो मलाई मार्नुहुन्छ भनेर रावण त रात्रिमा नै खलबल गर्दै त्यहाँनिर आइपुगेको छ। हेर्नुहोस्, रावणले आएर अब सीतासँग भन्न लागे, सीते तिमी मेरी पत्नी बन त, अरे त्रिलोकी सुन्दरी छौ तिमी, तिमीले त्यो सामान्य मनुष्य त्यो राम यहाँ कसरी आउँछ र उसलाई कुरेर बसेको छौ, त्यो सम्भवै छैन, छोडिदेऊ। अरे म त राक्षस राज रावण हुँ, मेरी पत्नी तिमी भयो भने नि अरू मेरा जति पत्नी छन् नि महारानीहरू सब तिम्रा दासी हुन्छन्। यसरी जब भन्न लाग्यो रावणले, सीताले भन्नुभयो आफूलाई त सिंह सम्झिन्छस्, अरे स्याल मेरा स्वामी नभएको बेलामा चोरले जस्तो गरेर अभि चोरिस् तैँले, चोरेर भागेको कुकुर जस्तो त भागिस्, यो चोरेको मालो यो र इमान्दारीको मालो भन्ने कुरा कुकुरलाई पनि थाहा हुन्छ। कुकुरलाई तपाईँले बाटोमा हिँड्ने कुकुरलाई पनि चोइ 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 गरेर बोलाउनु अनि केही खाना दिनु त कुकुर त्यहीँ खान्छ अनि पुच्छर त्यहीँ हल्लाउँदै हल्लाउँदै खान्छ। किनकि यो इमान्दारीको कुरा हो नि होइन। कुकुरलाई कसैले बोलाएर दिएको ऊ लिएर भाग्दैन, त्यहाँ बसेर मजाले खान्छ, पुच्छर हल्लाउँछ। तर त्यही कुकुरले तपाईँले कतै राखेको सामान टिपेर त्यहाँबाट खान खोज्यो भने त्यहीँ बसेर पुच्छर हल्लाउँदै खान्छ, के गर्छ? टिपेर भाग्छ। टिपेर भाग्छ, पर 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 गएर कता लुकेर खान्छ। किनकि त्यो कुकुरलाई पनि थाहा छ कि यो मैले चोरेको हो, यहीँ आयो भने मलाई अहिले कुटेर मार्छन्, त्यही भएर म भाग्नुपर्छ। त हामी मनुष्यले पनि थाहा पाउनुपर्छ यो इमान्दारीको धन हो, यसले जीवनमा आनन्द दिन्छ। अन्यायपूर्वक आर्जन गरेको सम्पत्तिले धेरै पर जाँदैन। आफ्नै पुस्ता चलेछ भने पनि अर्को पुस्तामा पुग्दा अर्को पुस्तामा पुग्दा तीन पुस्ताभन्दा उता त जाँदै जाँदैन। होइन भने अन्यायपूर्वक आर्जन गरिएको सम्पत्तिले सुख कहिले हुँदैन, सन्ततिको पनि कहिले कल्याण हुँदैन। सन्ततिको सतत रूपमा सधैँभरि कल्याण होस् भन्न चाहनेले अन्याय गर्ने भने न्यायपूर्वक गर्नुपर्छ। त रावण, तैँले त्यसरी चाहिँ चोरिस् र मलाई हरेर ल्याइस्, यदि मेरा स्वामी त्यहाँनिर हुनुहुन्थ्यो भने तँलाई त्यति नै खेर मार्नुहुन्थ्यो। यसरी भन्दा अब रावणले तरबार जब उठायो, सीताजीले त बडा मजाले भन्नुभएको छ क्या यहाँनिर कि पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बगबग गरे, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी, जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस् त बुझिले मर्ला त्यसै कालले। कि सागर सोसी कि सागुलाई रघुनाथ आएर घेरा दे, तेरो वंश विनाश गरेर पछि फेर प्राण खैची तेरोली, लैजानन्द रघुनाथ मलाई पनि मलाई भनी झट दिइन जवाफ यो जसै, लाल लाल नेत्र गराए खड्ग पनि लिए काट्नै तयार भो तसै। त सीताजीले जब त्यसो भन्नुभएको थियो, रावण अब म्यानबाट तरबार निकाल्यो, रातो रातो आँखा पारेर भन्न लाग्यो, सीते मैले भनेको कुरा मानिने छैन, अब म तँलाई काट्छु भनेर भनेको थियो। मन्दोदरी अगाडि बढिन् र हात जोडेर मन्दोदरीले भन्नुहुन्छ, हे महाराज, हे स्वामी, हजुरले यसरी सीतालाई मार्नु हुँदैन। सीता त स्त्री हो, स्त्री जातिको वध गर्नु हुँदैन। स्त्री जातिले गरेको अपराधको लागि सामान्य मान्छेले त क्षमा गर्छन् भने हजुर जस्ताले कसरी मार्ने? त्यसैले यसरी नगर्नुहोस् भनेपछि अब रावणले आफ्ना राक्षसीहरूलाई के भन्यो भने, यसलाई राम्ररी सम्झायो यो सीतालाई, यो महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा कि त यसले 2 महिनाभित्रमा कि त मेरो शयनमा पुग्नुपर्छ कि यसै यहाँ बसोस्, होइन भने बस्दिन पो भनी पनि भन्या काटेर टुकटुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी, मासु खाई म छोडुला अझ पनि चेताउ यति भनी रावण फर्के गयो। ती राक्षसीहरू एकमुख भया फेर। अनि रावणले भन्यो यसलाई चाहिँ सब तरिकाले सम्झाउनु, यदि 2 महिनाभित्रमा पनि यसले मानेन भने अब यसलाई चाहिँ काटेर टुक्रा टुक्रा बनाएर तरकारी भुटुवा बनाउनु, त्यसलाई नि म मिठो मानेर म खानेछु। यसरी चाहिँ भन्दै खड्ग देखाउँदै रावण अब त्यहाँबाट फर्केर गयो। रावण फर्केपछि त्यहाँ राक्षसीहरूले सीतालाई, सीता त मान्दिनस्, यसलाई खानै पर्छ भने एउटा दौडी, अर्को ए तैँले रावणको कुरा मानिस् भने तँलाई हामी केही गर्दैनस् भन्न लागे। अनेक तरिकाले अब सीतालाई चाहिँ रावणको कुरा मान, रावणको कुरा मान भनेर भन्न लागे। त्यति नै खेर त्यहाँ एउटा त्रिजटा नाम गरेकी राक्षसी छिन्, त्रिजटा। त्यो त्रिजटा बुढी राक्षसी, त्यो राक्षसी आइन्। ती सीताको रक्षा गर्नको निम्ति जति पनि बसेका थिए नि ती सबै राक्षसीहरूको प्रमुख रहेछ त्यो। त्यसले सबै राक्षसीहरूलाई चाहिँ रोकेर के भन्यो भने, ए राक्षसी हो, हेर अब तिमीहरूले सीताको शरणमा पर्नुपर्छ। यदि सीताको शरणमा पर्यौ भने तिमीहरू बाँच्छौ, होइन भने अब मरणको दिन आयो। मैले एउटा स्वप्न देखेको छु र मेरो स्वप्न कहिले पनि झुटो हुँदैन। हनुमानजीले माथि बसेर हेर्दै हुनुहुन्छ, ए स्वप्न पो देखिछ, सीतालाई बचाउने कुरा गर्दैछ, यसले स्वप्न के देखेछ हौ, म पनि सुन्नु पर्यो भने हनुमानजीले नि माथिबाट अलिक कान थापेर स्वप्न सुन्नुभयो। त्रिजटा के भन्छ भने मैले देखेको स्वप्न लौ सुन कि स्वप्नमा आयो बाँदर लङ्का। उसले भने मैले आज स्वप्न देखेको कि सपनामा, मेरो सपनामा आज एउटा बाँदर लङ्का आएको छ। त्रिजटाले भने नि हनुमानजी त झस्किनु भयो, ओइ सपना देखेको विपना देखेको लङ्का त आइसक्यो त बाँदर, यसले कतै मलाई बाना त बनाउँदैन सपना भनेर देखि कि क्या हो, अझ शरीर अलिकति समेटेर सानो बनाउँदै हुन्छ। अब त्रिजटा के भन्छ अगाडि कि स्वप्नमा आयो बाँदर लङ्का, फाली सैनिक बजायो डङ्का, फाली सैनिक बजायो डङ्का। हनुमानजीले विचार गर्नुभयो, राम यसले भनेको छ सपना यसको झुटो हुँदैन, प्रभुले त मलाई भन्नुभएको थियो सीताको खोजी गरेर आउनु, यसले पो सम्झाइ मैले त सैनिकलाई पनि फाल्नु पर्ने रहेछ र रामजीको कुनै चेलुवा आएको भनेर डङ्का पनि बजाउनु पर्ने रहेछ लङ्कामा, कहाँ त्यसै फर्केर जानुपर्ने रहेछ। यसले त दुईटा भार पो थपिदिए त। कि स्वप्नमा आयो बाँदर लङ्का, फाली सैनिक बजायो डङ्का। हनुमानजी सुन्दै हुन्छ अरू सपनाको कुरा सबैले भने सीता डङ्का बजायो सैनिक फालो, अरू के गर्यो बाँदरले? त्रिजटाले भनी भेट्यो रावण सन्देश बाँट्यो। रावणलाई भेटेर रामको सन्देश पनि सुनायो। हनुमानजी त छक्क पर्नुभयो, हो कहाँ त्यसै फर्केर जाने, सैनिक फाल्ने डङ्का बजाउने, रावणलाई पनि भेट्नुपर्ने रहेछ मैले त। धन्न त्रिजटा सपना राम्रै देखेछस्, अब रावणलाई पनि भेट्नु पर्यो। अरू सपना कस्तो देख्यौ? सकियो भनेको कहाँ सकिनु, अर्को त्योभन्दा पनि भयङ्कर सपना त बाँकी नै छ। के हो भन त? त्यो बाँदर छ नि, त्यो बाँदरले त पोली लङ्का फर्क्यो आँटी, पोली लङ्का फर्क्यो। त्यसले त सारा लङ्कालाई पोलेर जलाएर खरानी बनाएर अनि मात्रै फर्क्यो। हनुमानजीले विचार गर्नुभयो, ओहो रावणलाई भेट्ने मात्र होइन लङ्का पनि पो जलाउनु पर्ने रहेछ। ल ठिकै छ, रावणलाई त भेट्यो न, लङ्का चाहिँ कसरी जलाउनु होला? ठिकै छ, यसको सपना झुटो हुँदैन भने केही त हुन्छ नै। अब त्रिजटाले त्यसो भनेपछि सबै राक्षसीहरू डराए, सीताको शरणमा परे, सबै सुत्न गए। माता सीताले त्रिजटासँग अब म मर्छु, बाँचेर पनि केही सार छैन, मलाई आगो ल्याइदिनु न भन्दा अनि होइन अब आगो यतिखेर मैले कहाँबाट ल्याइदिउँ भनेर भन्नुभयो। चाँडै नै रामजी आउने कुराहरू पनि बताउनु भयो। त्यस त्रिजटा पनि सुत्न गई। सीताजीले त्यति नै खेर अब मर्ने विचार गर्नुभयो। आफ्नो केशलाई नै डोरी बनाएर अशोकमा झुन्डिने विचार गर्नुभयो। अब हनुमानजीले विचार गर्नुभयो, एकछिन पनि मैले दर्शन दिनलाई ढिलो गरेँ भने, एकछिन पनि मैले माताजीको दर्शन गर्नलाई र रामजीको सन्देश दिनलाई ढिलो गरेँ भने सीताजीको प्राण समाप्त हुन्छ, सीताजीले प्राण छोड्नुहुन्छ। त्यसैले दर्शन गर्न मैले ढिलो गर्नु हुँदैन, सन्देश दिन ढिलो गर्नु हुँदैन भनेर अब हनुमानजीले के गर्नुभयो, रामजीको सारा कथा माथि बसेर सुनाउन लाग्नुभयो। यही कुरालाई बडा सुन्दर ढङ्गबाट सन्त शिरोमणि भानुभक्त महाराजले बडा सुन्दर ढङ्गबाट व्याख्या गर्नुभएको छ। हनुमानजीले माथि वृक्षबाटै बसेर सीताजीलाई रामकथा सुनाउनु भयो कि भारत वर्ष विषय मणि मुकुट धै नाम त अयोध्या भनी, ठुलो एक सहर थियो मणिमय सुन्दर बन्याको पनि।
कि इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रया छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चारमा उही, पछि त भरतजी र लक्ष्मण यी तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् यी कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदिए, वनमा बस्न चल्या बहुत खुसी भए सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु ता डेरा प्रभुको पर्यो। रावणले अति छल गरे रावणले अति छल गरे तहाँ सीताजीलाई हर्यो भनेर यसरी हनुमानजीले साराका सारा राम कथा जब सुनाउनु भयो नि, राम कथा सुनाउँदै उहाँले अब माथि राम नाम पनि गाउन लाग्नुभयो कि श्री राम जय राम जय जय राम, श्री राम
राम जय राम जय जय राम,
राम श्री राम जय राम जय जय राम, श्री राम।
श्री राम जय राम जय जय राम।
बोले सद्गुरुदेव भगवानको, अनन्त विभूषित जगत गुरु श्री कृष्णदासजी महाराजको, जगतगुरु रामकृष्णाचार्यजी महाराजको, महायोगी सिद्ध बाबाको।
जय हो जय हो जय हो।